नमस्कार मित्रहरू, घरबाट बाहिर निस्किँदा चारवटा कुरालाई सम्झेर बुझेर निस्क्यौँ भने हामी के को लागि घरबाट बाहिर निस्किरहेछौँ त्यो काम पूर्ण रूपमा सफल हुन्छ। हामीले चाहेको सोचेको जस्तै गरी काम सम्पन्न हुन्छ। त्यसकारणले घरबाट निस्किँदाखेरि हामीले यो चारवटा काम पुरा गरेर निस्किनुपर्छ। त ती चारवटा काम के के हुन्, कसरी पुरा गर्ने, त्यसको बारेमा आजको दिव्यधाराको नवीनतम अङ्कमा हामी चर्चा गर्न गइरहेका छौँ। मित्रहरू, मानिसहरू घरबाट रिसाउँदै रिसाउँदै हस्याङ र फस्याङ गरेर आफ्नो काममा गइरहेको हुन्छन्। दिनमा पनि दिनभर पनि काममा नोकझोक भइरहेको हुन्छ, यता तनाव उता तनाव, जाँदा पनि तनावै तनाव बोकेर गइरहेका हुन्छन्, आउँदा पनि तनावै तनाव बोकेर आएको हुन्छन्। धेरैजसो, सबै होइन, धेरैजसो। अब जाँदा पनि तनाव छ, आउँदा पनि तनाव छ। अब यस्तो तनावै तनाव बिच गरेको काम राम्रो हुन्छ त? निश्चित रूपमा हुँदैन। त्यसकारणले हरेक दिन हाम्रो लागि प्रगति हुनुपर्ने दुर्गति हुनसक्छ। त्यसकारणले कसरी हामी घरबाट निस्क्यौँ भनेदेखि हामीले दिनभर राम्रोसँग काम गर्न सक्छौँ र हरेक दिन हाम्रो प्रगतिको लागि एउटा महत्त्वपूर्ण दिन कसरी हुनसक्छ त्यसबारेमा हामी सबैले जिम्मेवार भएर सोच्नुपर्छ। भगवान बुद्धको पालामा बुद्धले आफ्नो भिक्षुहरूलाई तिमीहरू बिहान आफ्नो कर्म सकेर भिक्षाटनको लागि निस्किँदाखेरि पालना गर्नुपर्ने यो यो कुरा छ है भनेर केही कुराहरू सम्झाउनुहुन्थ्यो। अनि भिक्षुहरूले घरबाट निस्किनुभन्दा अगाडि, आश्रमबाट निस्किनुभन्दा अगाडि त्यो कुराहरू सम्झिन्थे अनि दिनभरि राम्रोसँग बिताएर फर्कन्थे। मैले अहिले जो कुरा सेयर गर्दैछु हजुरहरूसँग, यो कुरा भगवान बुद्धले आफ्नो भिक्षुहरूलाई, आफ्नो शिष्यहरूलाई भनेको कुरा, अन्य गुरुजनहरूले पनि भनेको कुराहरूलाई हामीलाई पनि काम लाग्ने तरिकाले मैले यसलाई व्याख्या गर्ने प्रयास गरिरहेको छु। त मित्रहरू, घरबाट निस्किनुभन्दा अगाडि सबैभन्दा पहिला हामीले सानो आफ्नो आफ्नो धर्म संस्कार, आफूले जानेको, आफूले विश्वास भएको कुराहरूलाई जोडेर एउटा सानो प्रार्थना चाहिँ गर्नुपर्छ। निस्किनु अगाडि बिहानै हामीले प्रार्थना गरिसकेका हुन्छौँ, एउटा प्रार्थना जरुरी छ। कहीँ धुपबत्ती बालेर आरती गर्ने होला, कहीँ फुल मात्रै चढाउने होला, कहीँ यसो एकछिन बसेर शान्त भएर आफूले मान्ने पुज्ने भगवान, देवी देवताहरू, इष्ट देवताहरूलाई सम्झिने होला। केही न केही त होला नि त, केही न केही त पक्कै छ। यो हाम्रो नेपाली संस्कार पनि हो, यो गर्नुपर्छ। अनि यो गर्ने आफ्नो आफ्नो संस्कार अनुसार मिल्छ भने एउटा सानो टिका लाउने अथवा के छ आफ्नो संस्कार त्यो अनुसारको त्यहाँ पूजामा सरिक हुनुपर्छ। अब घरमा अरू कसैले पूजा गर्छन् भने पनि छेउमा यसो निधार थाप्ने, यसो प्रणाम गर्ने, नमस्कार गर्ने, एकछिन यो गर्नुपर्छ मित्रहरू। त यसो गर्ने, यति काम गरिसकेर अनि घरमा को को मान्छे छन्, हजुरबा आमाहरू छ भने आफ्नो आफ्नो चलनअनुसार ढोगेर निस्किने, अथवा घरमा जो जो छ ल म निस्केँ है त, मेरो काम आज यो छ, म निस्केँ भनेर चेहरा प्रसन्न राखेर मुस्कुराउँदै मुस्कुराउँदै सबलाई गएँ है भनेर बोलाएर मुस्कुराउँदै मुस्कुराउँदै जानुपर्छ। यो सबैभन्दा पहिलो काम गर्नुपर्छ। अब यसो भयो भने दिनभरि हाम्रो फ्रेस हुन्छ, नम्बर 1। नम्बर 2, यो दिमागमा आज मैले दिनभरि गर्नुपर्ने कामको स्पष्ट विवरण हुनुपर्छ। म घरबाट निस्केपछि कसलाई भेट्ने हो, कहाँ जाने हो, के गर्ने हो, कुन कुन काम गर्नुपर्छ, मेरो आजको काम कतिको गाह्रो छ, कति सजिलो छ, मैले दैनिक गर्ने काम के छ, यो कतिको गाह्रो सजिलो छ, कतिको अल्छी लाग्दो छ, कतिको डेन्जर छ, यो सबै कुराहरूलाई ख्याल गरेर दिमागमा त्यसको प्रष्ट चित्र हुनुपर्छ र एकछिन परिकल्पना गर्नुपर्छ। म घरबाट निस्केको अनि अफिस पुगेको, अफिसमा मैले गर्नुपर्ने काम राम्रोसँग गरेको, सबै काम राम्रोसँग साथीभाइहरूसँग मिलेर सब काम राम्रो गरेर घर फर्किएको चित्र दिमागमा बनाउनुपर्छ। आफूले गर्ने काम स्पष्ट हुनुपर्छ। अनि त्यसो भयो भने के हुन्छ, कुनै समस्या हुँदैन, कुनै जटिलता आए पनि सहजै लिन्छ। मलाई सुरुमै थाहा थियो मेरो काम अलि यस्तो टफ छ, सुरुमै क्लियर हुन्छ, त्यस कारणले काम पनि राम्रो हुन्छ। 2 नम्बरमा। अब तेस्रो नम्बरमा यो चाहिँ भगवान बुद्धले दिनुभएको सूत्र जो भिक्षुहरूलाई दिनुहुन्थ्यो, भिक्षुहरू तिमीहरू घरबाट आश्रमबाट बाहिर निस्किनुभन्दा अगाडि आज दिनभर म मैत्रीपूर्ण व्यवहार गर्छु सबैसँग, मलाई कसैले गाली गरे पनि, मलाई कसैले पिटे पनि, कसैले थुतु गरे पनि, जेसुकै गरे पनि म आज मैत्रीपूर्ण व्यवहार गर्छु सबसँग।
यो सङ्कल्प लिएर निस्किनु भनेर बुद्धले भिक्षुहरूलाई सिकाउनुहुन्थ्यो। आज हामीलाई पनि यो काम लाग्छ। हामी पनि अब अर्को चाहिँ के गर्नु पर्यो, आज दिनभर म जो जो मानिसहरूसँग भेट्छु उनीहरू मसँग रिसाए पनि, उनीहरू मसँग मलाई चाहिँ गाली गलौजै गरे पनि मैले कति सहन सक्ने त्यो चाहिँ सहन सक्छु, सहन्छु, त्यसपछि त कानुनी कारबाही गरौँला, तर सबसँग मैत्रीपूर्ण व्यवहार हुन्छु, कोहीसँग झर्किन्न, कोहीसँग रिसाउन्न। आज म बिल्कुल मैत्रीपूर्ण व्यवहार गर्छु, सबसँग राम्रो व्यवहार गर्छु भनेर सुरुमै यसलाई सङ्कल्प लिने तेस्रो नम्बरमा। र चौथो नम्बरमा म आज सदा चाहिँ आफूले आफूलाई माया गर्छु, आफूले आफूलाई ख्याल गर्छु, आफूले आफूलाई माया गर्छु भन्नुको अर्थ म ठिक समयमा मैले भोजन ग्रहण गर्छु, एकछिन समय मिल्यो भने 5 मिनट जति आँखा बन्द गरेर साइलेन्स सिटिङ गर्छु, कुनै मिल्छ ब्रेकमा त्यस्तो अवस्था छ भनेदेखि यसो 2 लाइन कुनै साहित्य पढ्छु, मिठो भोजन खान्छु, दिनभरि प्रसन्न रहन्छु, गहिरो लामो श्वासको अभ्यास गरिरहन्छु भनेर आफूले आफूलाई पनि माया गर्छु भनेर यो 4 कुरा हरेक दिन सम्झिनुपर्छ मित्रहरू। एक दिन मात्र सम्झेर पुग्दैन, हरेक दिन सम्झिनुपर्छ। के के? पहिला घरमा पूजाआजा गर्ने आफ्नो आफ्नो परम्परा अनुसार, अनि सबलाई गएँ है भनेर प्रसन्न भएर निस्किने, घरमा एकदमै प्रसन्न भएर निस्किनुपर्छ घरमा। अब बिहानैबाट रिसाउनु थालेछ दिनभरि खतम भइहाल्छ, त्यस कारणले प्रसन्न भएर निस्किने। अनि दोस्रो नम्बरमा आफूले दिनभरि गर्नुपर्ने काम के के हो त्यसको चाहिँ डायरीमा टिप्यो भने झन् राम्रो हुन्छ, नत्र दिमागमा पनि एउटा चित्र चाहिँ बनाउनुपर्छ। अनि दिनभर मैत्रीपूर्ण व्यवहार गर्छु र म आफूले आफूलाई खुब केयर गर्छु, खुब माया गर्छु भनेर यो चारवटा कुरामा चाहिँ सङ्कल्प लिनुपर्छ। अब यो चारवटा कुरामा सङ्कल्प लिएर जसले एकदम सिन्सियर भएर यो कुरालाई पालना गर्छ नि मित्रहरू, आहा, उसको दिनभरिको काम बिल्कुल राम्रो हुन्छ मित्रहरू। दिनभरि ऊ चाहिँ एकदम ह्याप्पीली खाना पाए पनि ह्याप्पी, नपाए पनि ह्याप्पी, थाके पनि ह्याप्पी, नथाके पनि ह्याप्पी, कसैले सहयोगै गरेन भने पनि ह्याप्पी, कसैले सानो नोकझोक अथवा गाली गलौजै गरेछ भने ह्याप्पी, जेसुकै होस्। किनकि मैले ह्याप्पी रहनु, मैले मैत्रीपूर्ण व्यवहार गर्नु र मैले मेरो काम पूर्ण रूपमा सिन्सियरली काम गर्नु चाहिँ मेरो उन्नतिको लागि हो, मेरो उन्नति हुन्छ। अब यसरी जसले काम गरेको हुन्छ त्यसलाई गुरुजनहरूले भन्नुहुन्छ, परमात्माले पनि आएर स्याबास बाबु, स्याबास नानी भनेर आशीर्वाद दिनुहुन्छ। र हरेक दिन हामी हाम्रो काममा प्रगति गर्छौँ। आज प्रगति, भोलि प्रगति, पर्सि प्रगति, निरन्तर यसरी कर्म गर्दै जाँदाखेरि एक दिन हामी प्रगतिको शिखर छुन्छौँ। हामीसँग सफलता पनि हुन्छ, शान्ति पनि हुन्छ। यो दुइटै कुरा हुन्छ। हामीले चाहेको समृद्धि पनि हुन्छ, हामीले चाहेको सफलता पनि हुन्छ। अब यसो भएपछि हाम्रो जीवनले एउटा निश्चित उचाइ लिन्छ। अतः घरबाट बाहिर निस्किँदाखेरि, काममा जाँदाखेरि यो चारवटा कुरालाई ख्याल गर्ने कुरा गरौँ, ख्याल गर्ने प्रयास गरौँ। यहाँलाई यो भिडियो ठिक लाग्यो भने आफ्नो नजिकको साथीहरूसँग पनि सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब पनि गर्दै जानुहोला है त। Thank you very much. भवतु सर्वमङ्गलम।